Everyone, welcome to my new video. सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म चाहिँ यहाँ बाटोमा, बाटो भन्दा बाटामा गिलो माटो अनि यहाँ कोकोपिट देख्न सक्नुहुन्छ रुख्नै। म चाहिँ आज अब बिदा छ होइन, भोलि फेरि अरू काम छ, पर्सि अरू काम छ, त्यहाँदेखिको पर्सि स्कुल छ, दिनभरि फुर्सद हुन्न। अनि हिजो गमला लिएर आएको थिएँ व्हाइटमा पुरै, मलाई व्हाइट एकदमै मनपर्छ कि। अनि यसमा चाहिँ मनी प्लान्ट र स्नेक प्लान्टहरू लगाउँछु, रुमभित्र राख्छु भनेर गरेको थिएँ नि त। अनि त्यही भएर अहिले चाहिँ म घाम होस् जे होस् गिलो होस् माटो साह्रो होस् बालै भएन होइन, यसलाई चाहिँ राम्रोसँग माटो र कोकोपिटलाई चाहिँ मिक्स गरेर म चाहिँ प्लान्ट लगाउँदैछु। सो हजुरहरूलाई पनि सेयर गरौँ भनेर लास्टसम्म हेर्नु होला मेरो प्लान्टिङ भिडियो। प्लान्टिङ भिडियो रे कि प्लान्टिङ है। अब म चाहिँ यसमा होइन कोकोपिट अघि भिजाएको थिएँ, यस्तो फुल्लिएर आधा तल गइसकेको छ। म चाहिँ पिठो मुसे जस्तो मुसेको छु। कहाँबाट जोस चढ्यो त अहिले गर्ने? जबसम्म म रिसाएर कामतिर लाग्दिनँ नि यहाँ जोस आउँदैन के।
गिलो माटो ल्याएर
केही हुन्न, गिलो भए पनि केही फरक पर्दैन। त्यो इन्डोर प्लान्टहरूमा पो गिलो माटो युज गर्न हुँदैन। यो स्नेक प्लान्ट र मनी प्लान्टले त सु गरिहाल्छ नि। मलवाला माटो लिएर आउनु भएको छ कि यहाँ चाहिँ? मल चाहिँ यही बारीबाट खनेको माटो, यहाँ नि मल मिसिएकै हो हुन त। गर्नुपर्छ काम, बस्नुहुन्न छुट्टीको दिनमा। केही काम होइन कि चित्त बुझाउने। मैले आज गर्छु आफै गर्छु भनेको गर्नै नदिने यार। भिडियो बनाइदिनु, मेरो भ्लग गराइदिनु, म पनि साथीहरूलाई सेयर गर्छु, बरु म गर्छु भनेको। अनि त रिसाएर हिँडेको मान्छे म त भित्र जानुभयो होला अब यताउता सोचेँ, आफै त कमिला हिँड्यो क्या। अनि त मलाई रिस उठेर आफै भ्लग यहाँ अड्डाइ अड्डाइ बनाएर अनि गराउनु लाग्यो, यहाँ जोस चढिहाल्यो।
ल गर,
गर अरे
ल गर।
गर्छु नि म। अनि भन्छन् मलाई सबैले, रिस उठेर आउला कि क्या हो मलाई। पारा सन्केर आउँछ पारा, इट्टी गिट्टी राख्नु परेन, इट्टी गिट्टी यही गिट्टी राख्छु म। हगुरेले हग्छ यहाँनिर, कुइएले हग्छ यहाँ, ट्याटा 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 दिशा गरेर आउँछ हगुरेले। यस्तो चिसो छोडेर बरन्डामा गएर थाहा छ उसलाई पनि राम्रो सानो एकदम सफा राम्रो चाहिने। ठिक छ सर?
जानेको मान्छे गर नि त।
जानेछु नि मैले, यस्तो गर्छु, यस्तरी गिट्टी राख्छु।
मनी प्लान्ट उके त्यो कोकोपिट अलिकति हाल न।
के कोकोपिट हाल्ने हो। अनि सुन्नु न, के अरे त्यो हाम्रो स्नेक प्लान्ट छ नि हलमा, त्यसमा दुईवटा छ नि, एउटा निकाल्छु, त्यसबाट फेरि बच्चा पाइहाल्छ नि।
के?
हलमा छ नि ठुलो, त्यो एउटा निकालेर लिएर आउँछु। अनि स्नेक प्लान्ट पनि लिएर आउँछु है पहिला सुरुमा। ल म प्लान्ट लिएर आउँछु है गाइस, हेर्दै गर्नु। मैले चाहिँ पानी ल्याएर यहाँ राखेँ है। यति गर्मी उम्सो कि घाम लागेको छ नि, यस्तो उम्सो छ। यहाँ हेर्न सक्नुहुन्छ प्लान्टहरू ल्याएर राखिसकेका छौँ हामीले। यो चाहिँ मेरो यति राम्रो, हेर्नु न मैले यस्तो राम्रो बनाएको थिएँ क्या, यस्तो राम्रो स्ट्यान्डमा यस्तो अड्डाएर न, यो कस्तो मजाको भएको थियो हेर्नु न। आहा, यसलाई चाहिँ हामीले पूजा थानको साइडमा राखेको थिएँ। यो चाहिँ लिभिङ रुममै ट्याक्क थियो मेरो घर, जो जसले मेरो भ्लगहरू हेर्नु उहाँलाई थाहा होला। यो चाहिँ मेरो रुमको ठ्याक्कै साइड टेबलमा थियो होइन। यसलाई चाहिँ व्हाइट युज गर्ने कि, यसमा चाहिँ म यसको एउटा, यो दुईवटा छ, एउटा उखालेर यसमा लगाउँछु र आफ्नो रुममा राख्छु। अनि यो दुईवटा मध्येको ट्याक्क ट्याक्क जरा चाहिँ उ गरेर अनि यसमा लगाउँछु होइन। यो दुईवटा फेरि स्नेक र मनी प्लान्ट हुन्छ, यो money plant then snake plant हुन्छ। अनि त्यसपछि यो दुईटाको गमला चाहिँ चेन्ज, त्यो गमला दुईटा चाहिँ सेम यही डिजाइन हो, ठुलो छ व्हाइट कलर होइन। अनि उहाँभित्र चाहिँ यस्तो तल यस्तो प्वाल प्वाल हुनुपर्ने हुन्छ नि त गमलाको। अनि सो त्यो चाहिँ गमलामा प्वाल पार्न जानुभएको छ। यसलाई चाहिँ गर्मी भयो, फ्रिजको पानी खान्छु, चिसो पानी खान्छु। उसले चाहिँ चिसो पानी खान्छ क्या साथीहरू, उसले धाराको पानी खान्न, let's see है अहिले खान्छ कि खाँदैन। उसलाई त चिसो पानी देख्नै हुँदैन। ल आऊ, हेर्नु है खुसी खुसी भएको छ हेर्नु है। ल खान्छ कि नै, आऊ खाऊ खाऊ, चिसो पानी खाऊ खाऊ खाऊ। यो होइन बे, खा पानी खा। हेर्नु है खायो नि खायो। उसलाई फ्रिजको पानी चाहिन्छ कि बिचरा। टोइलेटको ढोका खोलिदिन्छु, त्यहीँ गएर बस्छ आज। मार्बलले चिसो हुन्छ नि त। ल आऊ यहाँ आऊ त, आऊ।
मेरो बानी फेरि कस्तो छ, गर्ने काम गरिहाल्ने। अब यहाँ भोलि भोलि साँचेर को राख्छ। हिजो गमला लिएर आएँ, अनि मलाई चाहिँ घर सजाउन एकदमै मनपर्छ क्या साथीहरू, अनि टाइमै हुँदैन झिस उठ्ने। अब अहिले पनि मलाई 5 बजे 4:30 4 बजीसम्म मात्रै टाइम हो। अब खाजा खानुपर्छ दिउँसो, एकछिन रेस्ट पनि छैन नि त। बट केही छैन, एउटा राम्रो काम त हुन्छ आफ्नो घरको लागि होइन। मलाई चाहिँ एकदम गर्ने काम गरिहाल्ने। ओ यो दुईवटा गमला देखाउनु त हो, यो दुईवटा गमलामा चाहिँ हामी यो स्नेक प्लान्ट र यो दुईवटा मनी प्लान्टलाई चाहिँ सार्छौँ। म चाहिँ सार्छु यसलाई चाहिँ। मैले किन यत्रो जोड लगाएको भन्दा माटो यति गिलो छ नि, अनि कोकोपिटलाई पनि धेरै गिलो गरिदियो भने अलिकति हुन्छ नि त, अनि त्यही भएर हो। एकछिन सोच्छु स्वादले के गरौँ भन्दा पहिला माटो हाल्छु ल, यो उखाल्छु पहिला, हालेछु कि अरू पनि हालिदिन्छु।
पहिला त्यो ढुङ्गा हाल, पहिला गिटी हाल। कुन उखाल्न छ पहिला, किनमा हाल्ने हो पहिला त्यसमा गर न।
यसो दुईटामा हाल्ने हो,
पहिला स्नेक प्लान्ट के अरे मनी प्लान्ट हाल्ने होइन र? पहिला मनी प्लान्ट हाल्ने होइन र?
मनी प्लान्ट नि हाल्ने हो। मनी प्लान्ट अनि ऊ पनि त मनी प्लान्ट हाल्ने भन्नाले नि मनी प्लान्ट चुटालेर एउटामा लाउँछु,
पहिला मनी प्लान्ट निकालेन, पछि त्यसबाट चुडालिहाल्छ नि।
त्यही त म गर्दैछु त। मसिनो ढुङ्गा चालिन्छ यसमा, के के ढुङ्गा। यसको चाहिँ जराहरू गर्नुपर्ने हुन्छ नि त, ठ्याक्क जरा भएको ठाउँ, यसलाई गाह्रो नहुने गरी यसलाई चाहिँ तान्नु। बिचरा मैले यस्तो मजाले अड्डाएको थिएँ, यसलाई सब निकाल्नुपर्छ है बुढो। जे पनि सोध्ने बानी लाहा यार, थाहा छ के
बिस्तारै गरे पेट्ट भाँच्छ फेरि। यो त कस्तो राम्रो निस्किन रहेछ यार, कस्तो राम्रो निस्किन रहेछ।
निस्किने भन्नुहुन्छ, कतिचोटि बटारिसकेको छु निस्केर पनि, तपाईँले अहिले देख्दै हुनुहुन्छ। पुजारी बाबा त्यही नजिकै साइडमा त्यही हुन्छ, त्यही पनि नदेख्ने पुजारी बाबा।
बिस्तारै छोडेर त प्याट्टै भाँचिन्छ। यो काठ निकाल न पहिला,
यो मालीहरूलाई चाहिँ लास्टै गाह्रो क्या, यति घरको लागि गर्दा त यस्तो छ हालत, त्यत्रो बगैँचाको हेरचाह गर्दा कस्तो हुन्छ होला। यो सब मैले बटाइ सब निस्केको यो।
पत्ता भाँच्यो है।
साथीहरू यत्रो झ्याङ्गेको रहेछ यो, हेर्नु है। यो मनी प्लान्टलाई चाहिँ एउटा मैले के बुझेको, यो हाम्रो रुममा थियो होइन, यो चाहिँ हेर्नु न केही हामीले यसमा सपोर्ट राखेको छैन, डल्लो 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 हुँदै गएको छ। यसको यो जुन लम्बाइ हुन्छ नि यो खासै छैन के, यसले यो सपोर्ट पायो होइन। अनि हेर्नु त यो बाफ्रे, हामीलाई यति गाह्रो भयो निकाल्न, बुढाबुढी मिलेर निकाल्यौँ, सपोर्ट त चाहियो मलाई बुढाको होइन। अनि यो प्लान्ट पनि मेरो बुढोले, यो चाहिँ एउटा बच्चा रहेछ, यो निकाल्नु भयो यो। अनि त्यसपछि यहाँ पनि अर्को बच्चा छ, यो बच्चा पनि म निकाल्छु है। अनि त्यसपछि यो दुइटालाई एउटा गमलामा लगाइदिनु पर्यो, त्यसपछि त्यसबाट निकाल्नै परेन हामीले, त्यसलाई चाहिँ अर्को गमलामा सार्ने। व्हाइटमा राम्रो देख्छ क्या, घरमा चाहिँ सो देखिन्छ क्या व्हाइट कलर।
बिस्तारै
निस्क्यो निस्क्यो, पक्क निस्क्यो,
त पट्ट भाँचेर माथि भयो है।
निस्किन यत्रो लामो निस्क्यो। यो दुइटालाई चाहिँ यसमा लाउने होइन। अनि यो सबैभन्दा पहिला चाहिँ यो पहिला होइन यो थिएन, अनि मैले यसको सपोर्टमा राखेको थिएँ कि यसलाई चाहिँ ल्याउनु त यसमा हाल्ने हो न।
आधा माटो होला पहिला, आधा माटो होला पहिला।
यो सिकाउनु ल, सिकाउनु ल मेरो गुरु
भयो
भयो।
भयो, निकाल अलिकति। ल यो निकाल अब, माटोसँगै निकाल। कसरी निकाल्छ?
यो माटोसँग निकाल्दा त धेरै हुन्छ माटो,
हुँदैन क्या, त्यो अटाइहाल्छ पछि खालि।
कसरी निकाल्छौ
यो निकाल।
पुछ्ने कि बात है,
त्यस्तो न हे तेरि
यसै गरेर निकाल्ने त अनि।
छेउछेउमा उ गरेर गर न,
ल ल ल, तलबाट पनि त चाहियो त, निकाल्नु परेन।
माटो लुज भयो भने फेरि जरा सब छोड्यो भने के मतलब हुन्छ त?
नभन्नु न त्यस्तो। साथीहरू मेरो बुढोको हेल्प चाहियो, ल एकछिन कट गर्नु आउनु। यहाँ चाहिँ मैले मेरो बुढोलाई दिएको छु, मलाई अलिक गाह्रो, मलाई लास्टै गर्मी भयो। ए हेर्नु त कस्तो राम्रो जरा, यत्रो हुन त यत्रो हुन्जेलसम्म यति जरा नफ्याँके त के भएर, किन चुटालेको होला। आहा जा आफ्नो नयाँ घरमा। अहिले चाहिँ यसलाई यतिकै राख्यौँ ल हामीले चाहिँ साथीहरू। अब यसबाट पनि निकाल्नु लिनु, हजुरले नै गराउनु। अब यो निकाल्नु त एउटा कुन चाहिँ यो सानोवाला निकाल्नु, ठुलो ननिकाल्नु। यो पनि हाम्रो भित्र अर्को गमला छ, बाहिर अर्को छ। यो कस्तो भने यो सेतो गमला मनपर्ने क्या हामीलाई, सबै ननिकाल्नु है फेरि यसको चाहिँ गमला यही ठिक छ, यो मात्रै निकाल्नु
त्यति अनि कसरी दिशा निस्किँदैन त कस्तो
ला, सब निकाल्नु पर्छ।
ननिकाले त्यतिको हुन्छ।
दुईटा बनाइदेऊ बुढो, दुईटा बनाइदेऊ हो, बच्चा निकालेर दुईटा बनाइदेऊ, बच्चा निकालेर बाबा दुईटा बनाइदेऊ। त्यसको नाभि ऊ छ कि, नाभिको अपरेसन गर्नुपर्छ, त्यो नाभि जोड्ने आमा छोराको, त्यही भएर हो। ल आमा छोराको आजबाट बिछोट। ले म पनि हाल्छु। रेडी भयो।
यसमा कुन हाल्नु त?
कुनमा? यो ग्रिनमा?
यसमा
ग्रिन अहिले नगर्नु न, अब यो बचेको छ नि, यसलाई चाहिँ माटो पुग्दैन त, त्यही सानोमा हालेर यसमा राखिदिनु न, त्यही सानोमा हालेर सेतोमा घापै पारिदिउँ कि अघिको जस्तै गराइदिउँ, माटो पुग्दैन।
यसमा हाल्नु।
अझै यो हाल्नु छ, यत्रो माटो कहाँ पुग्छ? एमै गराउनु, यो पनि मिक्स गर्नु न। अर्को पनि रेडी। यो गमलाभित्र अहिले पखालेर पुसेर हाल्ने हो। यो चाहिँ तिनवटा रेडी भयो है साथीहरू। अब यसमा लाउने हो, फेरि अर्को यसमा लाउनु पर्छ। यो वालालाई यो सेतोमा यो यसमा राख्नु, यसमा लाउने। कति धेरै प्लान्ट, आहा म आज कति खुसी छु, म आज कति खुसी छु। आज मेरो लल्ला, आज मेरो लल्ला, मलाई कस्तो माया लाग्छ कि यो मनी प्लान्टको मलाई बहुत माया लाग्छ साथीहरू। मैले कति माया गर्छु, यसले म कति माया गर्छु। पक्का पनि रेडी भयो गाइस। यसको सरियामा घुमाउने काम मेरो अरे कि, त्यही भएर छोडिदिनु भएको छ बुढी। अब यसलाई उ त्यसमा सारा बुढी, उ त्यसमा माटो बचाऊ, माटो बचाऊ, पुग्दैन माटो, बहुत कम छ। गिली गिली भए गिली गिली है, स्नेक प्लान्टले खान्छ पानी। पुतली माया लाउन हो। कहाँ बाबानिर साक्की हुन आएको जाने हो? कस्तो सुक्खा रहेछ भाइ यो, तर पानी धेरै खान्छ नि यसले। माटो खोक्रोक्को भयो साथीहरू, पुगेन होइन। आया अहिले सरसफाइ चाहिँ मेरो जिम्मामा हो गाइस। यति चाहिँ लगाइदिनु भयो, यो गमलाहरू पुस्ने यताउता सबै म गरेँ अनि टक्क म भित्र राख्छु, हेर्नु होला। ओके साथीहरू, हाम्रो काम चाहिँ सकिसक्यो। बिरुवाहरूलाई चाहिँ सिँगार पटार गर्ने, धोई पखाली गर्ने पनि बुढाबुढी मिलेरै गऱ्यौँ। हेर्न सक्नुहुन्छ मैले लिएर आएको थिएँ कतिवटा, एउटा दुईवटा प्लान्ट लिएर आएको थिएँ, तिनवटा, तिनवटाबाट पाँचवटा। टाढान, कस्तो राम्रो, कस्तो मन पर्यो मलाई त। अब कुनलाई कहाँ राख्ने, मैले पनि राखेर तपाईँहरूलाई देखाउँछु। यो हेर्नु न कस्तो राम्रो। यहाँ चाहिँ यस्तो छ हरि बिजोगी। अब यहाँ चाहिँ मोटर चलाएर म सफा गर्छु। अले सरसफाइ तनी एक घटी पानी पिली भैया। यो कहाँ हटाएँ मैले?
मलाई पनि ल्याऊ त।
घामले थाकेपछि पछिको स्वाद बेग्लै हुन्छ पानीको। एलर्जी हुन लागिसक्यो खुट्टामा। आमामा यस्तो छ कि मेरो ज्यान। यहाँ चाहिँ यसरी यसरी सफा गरिदियो, सक्यो। यो गमलाहरू अहिले पखाल्छु बुढो।
यताबाट ल्याउन पाइपले।
ऊ त्यो सिन्के कुचो के, सिन्के कुचोले सब
पहिला पाइप यताबाट धकेल न पहिला सिधै।
एकैछिन यो गमलाले फेरि भिजिहाल्छ, हुँदैन। धन्न मोटर छ र सजिलो भएको छ सफा गर्न। पहिला यति बडा त्यस्तै हो, छुट्टी पाउनुहुन्न। घरको काम धन्दा कहाँ के गरौँ, कसरी घरलाई राम्रो बनाऊँ, कसरी टाइम पास गरौँ, यहीतिर जान्छ। तर मलाई यही राम्रो लाग्छ है साँच्चै भन्नुपर्दा। मेरो बुढोलाई अझै सरसफाइ पुगेन, पत्ताहरू पुसिराख्नु भएको छ। तबसम्म चाहिँ म मोटर बन्द गर्न गएको, मलाई थकाइ लाग्यो। चप्पल बाङ्गो थियो कि, अब लगेर जानु।
पानी हाल्नु पऱ्यो पहिला।
पानी त अलिअलि त हालिदिनुपर्छ भाइ, जराहरू हल्लेपछि जति गरे पनि पानी चाहिँ हाल्नुपर्छ।
कति पानी लिएर आएको?
ल्याउनु न कता हाल अलिअलि, यत्रो गिलो छ, हल्का हाल्ने हो कि। भर्खर हुन लाग्छ, त्यसैले यसलाई रुममा
केमा लान्छ फेरि?
हिँड्नु न। त्यसलाई लगेर जानु यसलाई त्यही लिभिङ रुममा त्यो उसको। ए यो त हाम्रो रुममा हो न बेडनिर। ओ my God, कस्तो बेडसीको म त एक्साइटमेन्टमा।
अर्को ल्याउँछ।
ए या होइन है, ए अँ त्यही हो त्यही हो। दिमाग खुस्क्यो मेरो। टक्क यहाँ हुनुहुन्छ राजाको ठाउँ। यस, कस्तो राम्रो देख्यो व्हाइट। आज म कति खुसी छु।
आयो। यो चाहिँ लिभिङ रुममा बिचरा पुरै बिचमा टक्क यहाँनिर हुन्छ सेतो पर्दा। अनि यो पूजा थानको लागि चाहिँ ऊ लिएर आउनु छ आज। पर्दा राम्रो बनाउने, यसमा डोरी बाँधेर मजाले। कस्तो राम्रो देखिन् भाइ फुलमती। अर्को आयो फुलराम, फुलमती गएर बसिन्, अब फुलराम जाँदैछन्। फुलरामको जग्गा यहाँ हो, वाइट वाइट, त्यहाँ पनि वाइट, यहाँ पनि वाइट, यता पनि वाइट, यता पनि वाइट, यता पनि वाइट, वाइट वाइट ओर्बिटाइट। फुलराम बस है। को पनि आए सानो फुलरामको बच्चा, बच्चा त होइन आमा हो, आमाभन्दा छोरा तरुनो भने जस्तो भयो। यसलाई चाहिँ उ त्यहाँ राख्नु हो, त्यो कर्नरमा, उरी त्यो कुनामा, उफ त्यहाँ बसेछ खाली ठाउँ। यता होइन कि कस्तो रिसाएको यार, मैले गरेको काम यहाँ कस्तो राम्रो देखियो यी, कस्तो राम्रो देखियो यी। आहा मेरो हालतहरू। मेरो बुढालाई मैले गरेको केही काम मन पर्दैन। यो यहाँ ठिक छ साथीहरू, यसलाई चाहिँ म यता राखिदिन्छु। न यो यहीँ, यसलाई चाहिँ म यता राख्छु, राख्नु है। यसलाई यहाँ खाली भयो, यहाँ राखिदिन्छु। अनि then अर्को चाहिँ मनी प्लान्ट जुन छ, अनि यसलाई चाहिँ मैले यहाँ राखेको थियो कि त्यो हाम्रो बेडको साइडमा थियो, त्यसलाई यहाँ राख्नु। तपाईँलाई थाहै छैन यार। अनि वाइट वाइट वाइट। ल ओके साथीहरू, फाइनली हाम्रो फुलराम फुलमायाहरू फुलमतीहरू सबैजना आफ्नो आफ्नो ठाउँमा जानुपर्ने गइसक्नुभयो। मेरो हालत पनि हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। मेरो चाहिँ यस्तो हुलिया छ होइन। अब म चाहिँ नुहाउन जान्छु, यो कपडा चेन्ज गर्नै पर्छ, गर्ने छ भने नुहाएर गर्ने भनेर हो। सो यो हो फाइनल रिजल्ट, यही नै हो। अब आज चाहिँ त्यो पूजा थानको यस्तै हो बिदामा म त घर के गर्ने, कसरी चेन्ज गर्ने, थोरै बजेटमा पनि कसरी चाहिँ घरलाई सिँगार्न सकिन्छ, त्यही नै हो मेरो आइडिया निकाल्ने छुट्टीको दिनमा फाल्तु टाइममा होइन। अनि अब चाहिँ पूजा थान पनि अरू सबै ठिकै भयो, पूजा थानको पर्दा चाहिँ भएन, त्यसलाई पनि एकदम राम्रो पर्दा एकदम मजाको सिस्टम गराउँछु म, यसरी यसरी खोल्न मिल्ने गराउँछु। मेरो देवी मेरो भगवान्हरूको चाहिँ घर चाहिँ राम्रो बनाउनै पर्यो नि होइन, मेरो जसले मलाई यति धेरै आशीर्वाद दिनुभएको छ एटलिस्ट होइन। सो अब यहाँ हेर्न सक्नुहुन्छ। अनि एउटा चाहिँ यता, एउटा यता। बुढोलाई चाहिँ त्यहाँ राखेको मन परेन, बट एकदम ठिक छ। कपडा जे छ यहाँ यति नै हो, दराजमा छ। म योभन्दा धेरै सामान हाल्दिनँ, यो सामान पुरा नकटुन्जेल म अरू सामान हाल्दिनँ, हाले पनि कम आइटमहरू हाल्छु। अनि एकदम best best. Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो। लभ you all guys भन्दै अहिले म मेरो भिडियोलाई यही एन्डिङ गर्न चाहन्छु। Bye bye.